नुवाकोटको बेदुर देवीघाट नेपाल एकीकरणका प्रणेता पृथ्वीनारायण शाहको दाह संस्कार स्थल। धार्मिक र ऐतिहासिक दृष्टिकोणबाट यो ठाउँ जति महत्त्वपूर्ण छ, हिजो अस्तिका दिनमा त्यति नै शान्त, सुन्दर र अनुपम पनि थियो। तर भदौ 10 गते त्रिशुलीमा महाप्रलय महाबाढी आयो र त्यो बाढीले यो ठाउँलाई पनि बगरमा परिणत गरिदिएको छ। नजिकै त्रिशुली नदी अहिले निकै शान्त तवरले बगिरहेको छ, तर जुन महाप्रलय लिएर नदी यहाँसम्म आइपुग्यो त्यसले पृथ्वीनारायण शाहको यो समाधि स्थललाई नै बगरमा परिणत गरिदियो। त्यति मात्रै होइन, यो ठाउँका धेरै घरहरूलाई डुबानमा पारिदियो। अहिले पनि धेरै नागरिकहरू दुःख दुःख बाँच्न सफल भएका छन्, तर उनीहरू अब के खाउँ, के लाउँ, कहाँ बसौँ भनेर निकै चिन्तित अवस्थामा छन्।
यो चाहिँ यसको अलि ऐतिहासिक महत्त्व नि भनौँ, यो पृथ्वीनारायण शाहको चाहिँ देहावसान भएको ठाउँ, यो पृथ्वीनारायण शाहको चाहिँ यहाँ पृथ्वीनारायण शाहलाई चाहिँ अन्तिम अवस्थामा ल्याएर राखेको ढुङ्गा, पृथ्वीनारायणको शाहको शालिग हामीले यहाँ देख्न सक्छौँ अगाडिपट्टि। यो पृथ्वीनारायण शाहको चाहिँ 1831मा चाहिँ पृथ्वीनारायण शाहको चाहिँ यहाँ शहादत भएको ठाउँ, जो नेपाली एकीकरणको चाहिँ राष्ट्र निर्माता भनेर उहाँलाई भनिन्छ। अब यो यहाँ अहिले चाहिँ क्षति भएको घर हामीले अन्दाजी चाहिँ 150-200 घर यहाँ क्षति भएको छन्, ध्वस्त भएको छन् र बचेका घरहरू पनि बस्न योग्य छैनन्। र यहाँ यो सबै ठुलो बजार हो, यो ठुलो बजार हो। मैले अहिले नै भने अहिले त बाटोघाटो सबैतिर खुल्नाले सबैतिर चाहिँ बस्तीहरू बाटो खुल्नाले चाहिँ बजारहरू बनेका छन्। तर यो चाहिँ सदियौँ वर्षदेखिको चाहिँ यो चाहिँ ठुलो बजार, व्यापारिक केन्द्र पनि हो देवीघाट बजार। अब यो पूर्ण रूपमा ध्वस्त बस्न नसक्ने चाहिँ स्थितिमा भएको छ।
के गर्दै हुनुहुन्थ्यो त्यति बेला? बाढीलाई कसरी आयो, के छ त्यो भने?
आफ्नो घर त यता दायाँमा यस्तो काम गरिँदै थियो। ल बाढी आयो बाढी आयो भन्ने कुरो आयो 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 भनेपछि ल त्रिशुलीमा आइपुग्यो भनेपछि भाग्ने सुरसार गऱ्यौँ। अब भाग्ने सुरसार गरेर बालबच्चा लिएर भाग्दा भाग्दैमा अब यहीँ निस्किन भ्याएको थिएन, आएर एकैचोटि हुत्याइदिइहाल्यो।
हजुरको उमेर कति वर्ष भयो?
74।
यो 74 वर्षको अवधिमा यति ठुलो बाढी आएको कहिले देख्नु भएको थियो?
थाहा भएको छैन, थाहा भएको छैन।
त्योभन्दा अगाडि पनि आफ्नो बुवा बाजेहरूबाट सुन्नुभएको त्यस्तो?
थिएन, थिएन। 18 सालमा आएको थियो अरे भनी सुनियो। अब त्यति आफूलाई ज्ञान भएन। हुन त 9 सालको जन्म भयो भने 18 सालको कुरा त्यति ज्ञान भएन। अब त्योभन्दा पछि आएको छैन।
हजुरको घर पनि पर्यो बाढीमा?
बरे बरे उयो चौताराबाट यो सामने अलिक तल।
अहिले कहाँ बसिराख्नु भएको छ? हिजो राति कहाँ बस्नुभयो?
हिजो यो माथि आफ्नै आफन्त कहाँ गएर बसियो।
हजुर,
अब अहिले बिहान आफन्त कहाँ आइयो। अब भरे कता हो अब।
त्यस्तो राहतका लागि सरकार पक्षबाट?
केही छैन अहिलेसम्म, कुनै जानकारी नै आएको छैन हामीलाई। कहाँ के गर्दैछौ कसो गर्दैछौ भनेर कसैले केही भन्न आएको छैन।
म यहाँको स्थानीयवासी हुँ। मेरो यही पुलनेर यहाँ अगाडि घर हो।
हजुर,
अब बाढी आउँदैछ भन्ने सूचनाहरू अलिअलि फोनबाट आए। त्यसपछि सबै भाग्ने क्रममा अब हामी पनि घरको ढोका लगाएर निस्क्यौँ। म यही अगाडिको कान्लोमा उक्लिया मात्रै थिएँ, बाढी आइ पनि हाल्यो। सूचना नै हामीलाई ढिलै भयो। यहाँ त्यस्तो माइकिङको व्यवस्था अलिक छिटो भइदिएको भए मान्छेहरू अलिक केही सामानहरू लिएर निस्किनु पाउँथ्यो। म यही अवस्थामा निस्किया हो। अब मेरो घर अब डुबिरहेको अवस्था छ र यता त्रिशुली किनारो घरहरू चाहिँ सबै गएको अवस्था छ। यो चाहिँ 81 अब यति ठुलो कसैले पनि नसोचेको बाढी आयो।
तपाईँ यो त्यहाँ माथि डाँडामा उक्लिनु र बाढी आउनुको समय अन्तर चाहिँ कति थियो?
यो त म त्यहाँ उक्लनु थियो 5 मिनटमै, हामीले खबर पाएको 5 मिनटमै हामी कुदिहाल्यौँ घर छोडेर।
हजुर,
त्यतिन्जेलमा बाढी एकैचोटि आइ नै हाल्यो, त्यस्तो अवस्था हो।
हजुर,
र अब यो चाहिँ पहिला अहिले हामी यहाँ जहाँ उभिरहेको छौँ यो चाहिँ भैरवी गुठीको परेवालाई चाहिँ चारा दिने खेत हो यो।
हजुर,
अनि यहाँदेखि उँधो चाहिँ अब यो वृद्धाश्रम हो हामीले अगाडि यता देखिरहेको। अनि यसपछि यो चाहिँ के थियो, बजार थियो। यो चाहिँ यो बिचको रोड हो, त्यो भित्ताबाट नि रोड थियो, यता साइडबाट नि रोड थियो। यहाँ चाहिँ पृथ्वी स्मारक छ। अनि ऐतिहासिक हिसाबले यो चाहिँ पृथ्वीनारायण शाहको ऐन तपाईँले भनिहाल्नुभयो, दाह संस्कार गरेको ठाउँ।
यो इतिहास मेटियो है। यो मरुभूमिमा
अहिले यस्तो मरुभूमि जस्तो भएको छ, तैपनि अब राज्यले यसलाई इनिसिएसन लिने हो भने अहिले यो बस्तीलाई चाहिँ अब जो यहाँ पीडित छन् सबको घरहरू गएको छ, यो अब फेरि पनि यो के छ भने बस्तीको लागि त अहिले खतरा नै छ। त्यही भएर यो बस्तीलाई चाहिँ दायाँ बायाँ राज्यले सार दिएर अब यसलाई चाहिँ एउटा चाहिँ होइन नेपालको एकीकरण पार्क बनायो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ।
माटोमुनि कति घर पुरिएका छन् सर?
अब लगभग यहाँ चाहिँ 300-400को रेसियोमा घरहरू थिए, 400 प्लसै थिए।
हजुर,
अब त्यो मध्येमा अब अहिले देखिनुहुन्छ हामी यही 8-10 घर, 20-25 घरहरू देख्न सक्छौँ। अब अरू घरहरू त त्रिशुली किनारको त सबै नै गइसक्यो कम्प्लिट।
घरहरू प्राय कच्ची घरहरू थिए कि के थियो?
होइन, सबै आरसिसी भूकम्पपछि बनेका सबै आरसिसी घरहरू थिए। अनि केही चाहिँ अब यो यता सुकुम्बासी टहराहरू यो भित्ताको तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ टहराहरू चाहिँ उसो अब मानवीय क्षतिको रूपमा चाहिँ यहाँ वृद्धाश्रममा 4जना पुरुष र 1जना महिलाको लास फेला पर्यो यो वृद्धाश्रममा।
मानवीय क्षतिको रूपमा चाहिँ
र अब यहाँ स्थानीय हाम्रो सम्पर्कमा नआएका चाहिँ 8-10जना सम्पर्कमा आइरहेको छैनन् यो बजारको हामीले सुनेसम्म। अब अरू चाहिँ अझ एक दिन चाहिँ आउनु बाँकी नै छ।
यो खण्डहरले धेरै यहाँका स्थानीय नागरिकलाई दुःख दिएको छ, पीडामाथि पीडा थपेको छ। यहाँका स्थानीयहरू निकै पीडित अवस्थामा छन्। उनीहरू सरकार गुहारिरहेका छन् आफ्नो पीडामा मलहम लगाउन, तर सरकारले पनि आफ्नो स्रोत र साधनले भ्याएसम्म काम अवश्य पनि गरिरहेको छ। तर जुन किसिमको पीडा यहाँका स्थानीय नागरिकमा देखिन्छ त्यो पीडामा वास्तविक मलहम भने अहिलेसम्म पनि लाग्न सकेको छैन। क्यामेरामा दीपक बस्नेतका साथमा कैलाश कठायत, देवीघाट, विदुर, नुवाकोट।